हरूसँग निभावी शिक्षकको लाइसेन्स छ भने तपाईहरुको लागि खुसीको खबर छ। शिक्षक सेवा आयोगले निभावी शिक्षकको लागि विभिन्न विषयहरूमा ठूलो संख्यामा विज्ञापन खुलेको छ। सो तपाईको फर्म भर्ने डेट भनेको यही वैशाखको 23 गतेसम्म सिंगल दस्तुरमा र वैशाखको 30 गतेसम्म चाहिँ दोब्बर दस्तुरमा छ। सो कुन कुन विषयमा कुन कुन प्रदेशबाट कति कति संख्यामा खोजेको छ, को कोले इक्जाम दिन मिल्छ, कसरी फर्म भर्ने, कसरी तयारी गर्ने भनेर सम्पूर्ण कुराको डिटेल इन्फर्मेसन चाहिँ मैले तपाईहरुलाई यो भिडियोमा दिनेवाला छु है त। सो फर्स्टमा चाहिँ नेपालीबाट हेर्छौँ हामी। नेपालीमा चाहिँ कोशी प्रदेशबाट 32 जना, मधेसबाट 3, बागमतीबाट 17, गण्डकीबाट 39, त्यसै गरी लुम्बिनीबाट 9, कर्णालीबाट 4 र सुदूरपश्चिमबाट 5 जना गरेर खोजेको छ, 109 जना खोजेको छ है। यसको इक्जाम फेरि इक्जाम डेट पनि फिक्स गरिदिइसकेको छ। फर्स्ट पेपरको चाहिँ तपाईको जेठको 23 गते यसको फर्स्ट पेपरको इक्जाम रहेको छ है। र फर्स्ट पेपर पास भइसकेपछि त्यसको 2 महिनापछि चाहिँ सेकेन्ड पेपर हुन्छ। त्यसकारण तपाईलाई तयारी गर्ने टाइम भनेको नि 3 महिनादेखि 4 महिनाको टाइम छ, फर्स्ट र सेकेन्ड दुइटै गरेर। सो आजैबाट तयारी गर्नु होला है, तयारी गर्न सुरु गर्नु भएको छैन भने, तपाईसँग यदि लाइसेन्स छ भने है। अङ्ग्रेजीको पनि खोजेको छ। अङ्ग्रेजीको नेपालभरिबाट सबै प्रदेश, सातवटै प्रदेशबाट गरेर 153 जनाको खोजेको छ। सो तपाईँ +2 पास गर्नुभएको छ र मेजर इङ्ग्लिस लिएर पढ्नु भएको छ भने तपाईँहरूले फर्म भर्न मिल्यो है। त्यसै गरी गणित म्याथमेटिक्सबाट छ। म्याथमेटिक्सबाट जम्मा 119 जनाको लागि चाहिँ कोटाको लागि खोजेको छ। सबभन्दा धेरै यहाँ हेर्नुभयो भने गण्डकी प्रदेशबाट 34 जना खोजेको छ है। त्यसै गरी विज्ञान साइन्समा चाहिँ तपाईँको 107 जना खोजेको छ निभावीको नेपालभरिबाट। त्यसै गरी चाहिँ अर्को सामाजिक अध्ययन भनेर चाहिँ 95 जनाको खोजेको छ है। सबभन्दा धेरै चाहिँ हेर्नुभयो भने सामाजिक अध्ययनमा कोशीबाट खोजेको छ। र यो इक्जाम चाहिँ कहाँ हुन्छ त भन्दाखेरि तपाईँको यो प्रदेशको, जुन प्रदेशबाट भर्नुहुन्छ तपाईँले अनलाइन फर्म भर्दाखेरि त्यो प्रदेश चुज गर्न मिल्छ, त्यो प्रदेशको राजधानी रहेको सहरमा हुन्छ। जस्तो मानौँ कोशी प्रदेशबाट तपाईँले भर्नुभयो भने कोशी प्रदेशको चाहिँ विराटनगरमा हुन्छ। गण्डकी प्रदेशबाट तपाईँले भर्नुभयो भने गण्डकी प्रदेशको पोखरामा हुन्छ। बागमती प्रदेशबाट तपाईँले भर्नुभयो भने हेटौँडामा हुन्छ। सुदूरपश्चिमबाट भर्नुभयो भने तपाईँको धनगढीमा हुन्छ। यसरी चाहिँ हुन्छ है इक्जाम। त्यसै गरी संस्कृतिक र व्याकरण भन्ने सब्जेक्टमा छ, त्यसै गरी संस्कृत भाषामा छ। र तपाईँको चाहिँ परीक्षाको किसिम भनेको लिखित परीक्षा, सामान्य र विषयगत भन्ने छ। फर्स्ट पेपरमा चाहिँ तपाईँको सबैको सेम हुन्छ, मल्टिपल चोइस क्वेसन, जीके, आइक्यू, शिक्षा, आइसिटीबाट आउँछ। त्यसै गरी सेकेन्ड पेपरमा चाहिँ तपाईँको विषयगत हुन्छ। इङ्ग्लिस लिनेको फर्म भर्नेले इङ्ग्लिसको दिनु पऱ्यो, म्याथको दिने भर्नेले म्याथको दिनु पऱ्यो, त्यसै गरी चाहिँ साइन्सको भर्नेले साइन्सको दिनु पऱ्यो है। यो कुरा बुझ्नु पऱ्यो। र यसको फर्स्ट पेपरको इक्जामको डेट पनि फिक्स भइसकेको छ, 2083 जेठको 23 गते शनिबार अपराह्न दिउँसोको चाहिँ तपाईँको 1 बजे भनेको छ। र फर्स्ट पेपर पास भइसकेपछि मात्र तपाईँले सेकेन्ड पेपरको इक्जामहरूलाई फर्म भर्दाखेरि 700 रुपियाँ राजस्व लाग्छ भने समावेशीतर्फ पनि भर्नुभयो भने तपाईँलाई एक्स्ट्रा 500 रुपियाँ लाग्छ। त्यसै गरी चाहिँ तपाईँको उमेरको हद भनेको 18 वर्ष पुरा भएर 40 वर्ष नलागेको हुनुपर्छ भनेको छ। र बहालवाला स्थायी शिक्षकको हकमा चाहिँ उमेर हद लाग्ने छैन भनेको छ। हेर्नुहोस् है, पुरुषको लागि पनि महिलाको लागि पनि 40 वर्ष भनेको छ। यो चाहिँ तपाईँको पुरुषहरूको लागि फाइदा भयो। त्यसै गरी दरखास्त दिने अन्तिम मिति भनेको 1 महिना 23 गतेसम्म र दोब्बर दस्तुरमा 1 महिना 30 गतेसम्म छ र 2 महिना 23 गते चाहिँ यसको इक्जाम छ है। अनलाइनबाटै फर्म भर्न मिल्छ। म अर्को भिडियोमा चाहिँ कसरी अनलाइनबाट फर्म भर्ने भनेर पनि बनाइदिउँला, टेन्सन नलिनुहोस्। त्यसै गरी हाम्रो अनलाइन क्लासहरू पनि भइरहेको छ। क्लास पढ्नुभयो भने फर्म भर्न पनि हामीले गाइड गरिदिन्छौँ। फर्स्ट पेपर, सेकेन्ड पेपर दुइटैको फुल कोर्सको फी जम्मा 5000 हो, तर यो भिडियो हेरेर आएको भन्नुभयो भने 4000मा नै तपाईँले इक्जामसम्मै पढ्न पाउनुहुन्छ। पिडिएफ नोट्स, रेकर्डेड भिडियो सबै पाउनुहुन्छ। लाइभ क्लास चाहिँ बेलुका 7 बजेदेखि 9-10 बजेसम्म हुन्छ। प्रत्येक क्लासको रेकर्डेड भिडियो, लाइभ क्लासहरू पनि पाउनुहुन्छ। प्रत्येक हप्ता मक इक्जाम हामीले गराउँछौँ है। सो त्यसको लागि हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। र इम्पोर्टेन्ट कुरा भनेको तपाईँसँग चाहिँ अनिवार्य रूपमा अध्ययन अनुमति पत्र, निभावीको लाइसेन्स चाहिँ हुनैपर्छ है। त्यो छैन भने तपाईँले फर्म भर्न पाउनु हुँदैन। यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। Thank you.